आजको विस्तृत छलफलमा हामी एउटा अलि फरक अनि रोचक विषयमा कुरा गर्दैछौँ।
हजुर।
यो विक्रम सम्वत 2082 साल फागुन 14 गते बिहिबारको कुरा हो।
अंग्रेजी तारिक भन्नुपर्दा 26 फेब्रुअरी 2026।
एकदम सही। मेरो ज्योतिष.कमबाट लिएको पञ्चाङ्ग र राशिफलको जानकारीमा आधारित भएर आज हामी कुरा गर्दैछौँ र यो के अरे एउटा सामान्य भविष्यवाणी मात्र होइन नि।
पक्कै पनि होइन। यहाँ बुझ्नुपर्ने मुख्य कुरा के छ भने पञ्चाङ्ग भनेको आकाशको एउटा समय तालिका जस्तै हो। बिहान 6:34 को सूर्योदयदेखि साँझ 6:01 को सूर्यास्तसम्म धेरै कुरा बदलिन्छन् नि त।
जस्तै तिथिहरू सर्ने कुरा?
हो, दिन सुरु हुँदा दशमी तिथि हुन्छ अनि राति एकादशी लाग्छ।
भनेपछि यो अनवरत परिवर्तन भइरहन्छ।
एकदम। नक्षत्र पनि मृगशिराबाट आर्द्रामा सर्दैछ अनि योग चाहिँ प्रीतिबाट आयुष्मान बन्दैछ,
सामान्य भाषामा भन्दा आकाशमा ताराहरूको स्थिति बदलिँदैछ,
जसले हाम्रो कामको गति वा निर्णय क्षमतामा फरक पनि आउन सक्छ, हैन त?
चन्द्रमा मिथुन राशिमा हुनु र यो बदलिन्दो खगोलीय स्थितिले 12वटै राशिलाई कसरी छुन्छ भनेर हेर्नु सान्दर्भिक हुन्छ।
पक्कै पनि।
सबैको छुट्टा छुट्टै कुरा गर्नुभन्दा पनि प्रवृत्तिहरू हेरौँ न। जस्तै आर्थिक पाटोमा हेर्दा केही राशिका लागि यो दिन निकै बलियो देखिन्छ नि।
एकदमै बलियो देखिन्छ। मेष राशिलाई जग्गा जमिन र व्यापारबाट लाभ हुने संकेत छ भने कर्कट राशिको लागि अप्रत्याशित आम्दानी अनि वैदेशिक लगानीबाट फाइदा हुने देखिन्छ।
रोग र शत्रुमाथि विजय सहितको फाइदा छ त्यहाँ।
हो। अनि मकर राशिका रोकिएका काम बन्ने र मीन राशिलाई पेशागत सफलता मिल्ने कुराले कार्यस्थलको दैनिकी निकै सहज बनाउने देखियो।
आर्थिक अवसरका कुरा सुन्दा त राम्रो लाग्छ, तर जहाँ अवसर हुन्छ त्यहाँ के रे केही चुनौती पनि त हुन्छन् नि।
पक्कै पनि चुनौती त आउँछन्। अघि हामीले चन्द्रमा मिथुन राशिमा छ भन्यौँ नि।
मिथुन राशिमै छ।
हो, यसकै कारण मिथुन राशिका व्यक्तिहरूले कार्यस्थल वा समाजमा अलि बढी आलोचना खेप्नुपर्ने हुन सक्छ।
भनेपछि अलि सजग हुनु पर्यो।
एकदम। निर्णय लिँदा निकै धैर्यता चाहिने देखिन्छ। त्यसैगरी कन्या राशिलाई स्वास्थ्यमा अलि कमजोरी र खर्च बढ्ने संकेत छ।
अनि धनु राशिको कुरा पनि थियो नि स्रोतमा।
हजुर, धनु राशिका लागि पनि खर्चको पारो बढ्ने हुँदा व्यापारमा हतारिएर ठूलो लगानी गर्नबाट बच्नुपर्ने कुरा स्रोतले प्रष्ट औँल्याएको छ।
भनेपछि केहीलाई आर्थिक छलाङ मार्ने अवसर छ भने केहीलाई पर्खेर हेर्ने वा जोगिने दिन छ।
ठ्याक्कै त्यही हो।
अब अलिकति व्यक्तिगत सम्बन्ध र प्रगतितिर लागौँ। जस्तो वृष र तुला राशिका लागि शिक्षा र प्रेम सम्बन्ध निकै सकारात्मक रहने देखिन्छ।
सिंह राशिको हकमा पनि प्रेम जीवन सुमधुर हुने र राजनीतिक क्षेत्रमा पकड बलियो बन्दै जाने संकेत छ। यसले हाम्रो सामाजिक जीवनलाई पनि त प्रतिबिम्बित गर्छ।
वृश्चिक र कुम्भ राशिका विवरण हेर्दा पनि त्यस्तै राम्रो देखिन्छ।
पारिवारिक समर्थन मिल्ने कुराहरू हो। पारिवारिक समर्थन मिल्नु अनि बोलीमा मिठास आउनु र धार्मिक कार्यप्रतिको झुकाव बढ्नुले दिनलाई निकै शान्त बनाउँछ।
एउटै दिन एउटै खगोलीय अवस्थाले कसैको लागि कार्यालयमा ठूलो सफलता ल्याइरहेको छ,
अनि कसैको लागि पारिवारिक सम्बन्ध सुधार्ने समय खडा गरिरहेको छ।
अर्कोतर्फ केहीले चाहिँ आलोचना र खर्चको सामना गरिरहेका छन्।
यो त जीवनको सन्तुलन जस्तै भयो नि।
हो, आजको स्रोतलाई समग्रमा केलाउँदा पञ्चाङ्गको गणितीय पाटोदेखि विभिन्न राशिका आर्थिक र व्यक्तिगत फलहरूको स्पष्ट चित्र अगाडि आउँछ।
एउटै बिहार कसैका लागि धनको वर्षा लिएर आउँछ
त कसैका लागि धैर्यता र सचेतताको परीक्षा बन्छ।
अन्त्यमा एउटा कुरा सोच्न बाध्य बनाउँछ हामीलाई।
के कुरा होला त्यो?
पञ्चाङ्गमा देखिने यी तिथि, नक्षत्र र योगका परिवर्तनहरू त विशुद्ध खगोलीय गणित हुन्।
खगोलीय गणितै हुन्।
के साँच्चै आकाशका यी ग्रह, तारा र तिनका अनवरत गतिविधिहरूले हाम्रो दैनिक जीवनका घटनाक्रमलाई प्रत्यक्ष डोहोर्याइरहेका हुन्छन्?
वाह, यिनीहरू केवल मानव जीवनले ढिलो चाँडो भोग्ने सफलता र सङ्घर्षका प्राकृतिक चक्रहरूलाई प्रतिबिम्बित गर्ने ऐना मात्र हुन्।
हो, यो गहिरो प्रश्नमा आफै खोजी गर्नु निकै रोचक हुनेछ।